Hello everyone, namaste and good morning guys. Welcome back to my YouTube channel guys. आज पनि मैले हेर्नुहोस् है के ल्याएको छु। हजुरहरूलाई दिक्क चाहिँ लाग्छ कि लाग्दैन होइन? मेरो भिडियो हेरेर चाहिँ हजुरहरूलाई कस्तो छ? मलाई एकदमै ठिक छ। अनि एकदमै यस्तो छ कि वेदर चाहिँ एकदमै नराम्रो, ब्याड वेदर छ होइन। मैले हजुरहरूलाई आकाशतिर देखाइरहेको थिएँ नि त अघि होइन, यस्तो छ। अनि त्यसपछि मैले बाहिर गएर चाहिँ चराहरूलाई दाना हालेँ गाइज, दाना हालेँ होइन। दाना मतलब यो ब्रेडहरू, रोटीहरू होइन, चपातीहरू, के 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 आदि इत्यादि धेरै थियो क्या, हामी धेरै थियो। मैले चाहिँ बिहान उठेर चाहिँ धेरै चराहरूलाई यसरी खाना दिने गर्छु, किनभने चाहिँ धर्म होइन, धर्म चराचुरुङ्गीले नै के खालान् त होइन। यसरी बिनमा फाल्नुभन्दा चाहिँ मैले यसरी चाहिँ चराहरूलाई चाहिँ दाना दिने गर्छु गाइज। हजुरहरूले पनि कौसीहरूमा यसो घरको वरिपरि केही चराचुरुङ्गी आउन सक्छ होइन, यसरी खेर गएको भातहरू चाहिँ यसरी दिनुहोला, भाँडामा राखेर फोहोर चाहिँ गर्नु हुँदैन होइन। अनि एकछिन पछि गएर यसो हेरेको होइन, आउँदै आएको छैन, कति बेला आउने होला भनेर यसो हेरिराखेँ। अस्ति त सबै खाइसकेको थियो कि, अनि एकैछिन पछि फेरि गाइज ल हेर्नुहोस् त कति धेरै आएको हो, कति धेरै के यो वरिपरि नभएकै चरा पनि आइरहेको, यो ठुलो ठुलो मोटो मोटो चराहरू छ नि, सबै यो चराहरू पनि आइरहेको। कस्तो रमाइलो लाग्यो मलाई होइन, असाध्यै रमाइलो लाग्यो। अनि यसरी यो चराहरू भएका नभएका यो हुन्छ नि, यो परेवा, यो के हो क्या, यो सी साइडमा देखिने जस्तो यो चरा सेतो सेतो, सी साइड त यहाँबाट त धेरै नै टाढा टाढा छ होइन, तर यस्तो यस्तो आइरहेको। अनि मैले चाहिँ त्यो भिडियो खिच्दाखेरि चाहिँ यो चराहरू चाहिँ डराएर भागे। यो कालो कालो छ नि, देखिएको छ नि जो, त्यो चाहिँ परेवाहरू होइन, वरिपरि कता कताबाट आएका हुन्, नजिकैका हुन्। तर यो सेतो सेतो चरा चाहिँ कति टाढा टाढाबाट आएको, जस्तै मान्छेहरूलाई देख्यो भने चाहिँ अलिक उडिजाने कि, अनि चाँडै नै उडिहाल्छ। अनि मैले टाढा टाढाबाट चाहिँ यसरी जुम गर्दै खिच्दै गरेको छु गाइज। मलाई असाध्यै रमाइलो लाग्छ होइन, यसरी चराचुरुङ्गीहरूलाई यसरी खाना दिनलाई, बाहिर बस्नलाई, बाहिर गार्डनिङ गर्नलाई धेरै मजा आउँछ, धेरै मजा आउँछ। त्यसपछि मैले गाइज हेर्नुहोस् त यहाँ मैले अस्तिको साग थियो नि, यो साग चाहिँ 2-3 छाक खाएँ र मैले फेरि यो माटोलाई चाहिँ खनखान गरेर तयारी बनाएर राखेको अवस्था छ गाइज। अब यसमा के के लाउनुपर्छ भन्ने कुरो त अब फेरि लाएपछि नै थाहा हुन्छ हजुरहरूलाई होइन। अनि मैले बिचमा चाहिँ मैले काठहरूले चाहिँ मैले बनाएको हो कि, यो मैले बनाएको हो। र मैले यसमा चाहिँ यतापट्टि यो यसमा लसुन थियो गाइज होइन, यसमा चाहिँ मैले यसरी खाडलहरू बनाएँ। यसमा चाहिँ अब के रोप्ने त भन्दाखेरि अनि खाडल बनाएर नजिक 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 खाडल बनाएको छु यसरी। अनि खाडल बनाएर अलिअलि मलहरू पनि यसमा मिक्स गर्नुपर्ने हुन्छ। र यो फर्सी गाई चाहिँ हेर्नुहोस् है, यो फर्सी मसिनो त्यो मुठीभरिभरिको फर्सी हुन्छ नि, त्यो पाकेको फर्सी मैले लास्ट इयर चाहिँ मैले फलाएको थिएँ होइन। त्यही दानाहरू चाहिँ मैले यो उमारेर यसरी उमारेर राखेको छु। र यो जराहरू यसरी हजुरहरूले चाहिँ डाइरेक्टली त्यहाँ लायो भने चाहिँ के हुन्छ भने मर्न सक्छ। यहाँ चाहिँ अब धेरै किराहरू हुन्छ होइन, त्यसले खाइदिन सक्छ, वेदरको हिसाबले नउम्रिन सक्छ युकेको वेदर। अनि त्यही भएर चाहिँ मैले यसरी अनि भित्र राखेर उमारेको थिएँ र एक हप्ता पहिला बाहिर निकालेको थिएँ यो बिरुवाहरूलाई। र अनि अहिले चाहिँ मैले यसरी लाउँदैछु गाइज। अब भिडियो बनाउने मान्छे पनि हुनु पऱ्यो नि होइन, कोही पनि छैन, एउटा हातले खोर्सिनु पऱ्यो, एउटा हातले भिडियो बनाउनु पऱ्यो, मलाई कम गाह्रो छ। अनि मैले यसरी चाहिँ यो त्यो मसिनो चाहिँ, मसिनो मतलब मुठी भरिभरिको अलि ठुलो ठुलो नै हुन्छ क्या त्यो पाक्ने फर्सी, पाकेको असाध्यै मिठो हुन्छ यो फर्सी चाहिँ, गुलियो एकदमै यम्मी हुन्छ। अनि मैले यसरी रोपेँ गाइज। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है, हेर्नुहोस् है, हेर्नुहोस् है। अनि रोप्ने बेला अनि भएको छ। यसपालि म नेपाल गएको थिएँ, हजुरहरूलाई थाहा हुनसक्छ होइन। अनि अलिकति टाइम चाहिँ अलिक गएको हो, कोही चाहिँ उम्रिन लागेको सानो सानो थियो भने कोही चाहिँ ठुलो ठुलो थियो। अनि मैले यसरी चाहिँ खाडल बनाउँदै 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 मैले यसरी ल हेर्नुहोस्, यसमा चाहिँ फेरि अलि धेरै नै छ है त। अनि यसरी खाडल बनाउँदै मैले सबै गर्ने गर्छु गाइज। अनि यता चाहिँ मैले फेरि केराउहरू रोपेको छु कि, अनि त्यहाँनिर पनि अलिकति राखिदिनु पऱ्यो भनेर 2-3 वटा बोट चाहिँ यहाँनिर पनि गाडेँ। अनि त्यसपछि हेर्नु त यो आलुहरू अलिअलि पहेँलो पहेँलो भएको छ। म नेपाल नजाँदै रोपेको आलु हो यो चाहिँ, राम्रै भएको छ, फुल पनि छ त्यहीँ उम्रेको है। अनि यसरी मैले चाहिँ यो काठहरू गाडेर राखेको छु र यो फ्लावर पनि अलिकति मर्न गइरहेको छ। अब एक वर्षमा चाहिँ एकैपल्ट फुल्ने हो। र मैले यहाँनिर पनि मैले यसरी सारेँ यो फर्सीहरू होइन।
अनि यो फर्सीहरू चाहिँ अब फल्यो भने मुन्टा पनि खान हुन्छ, फल्यो भने त्यसको फल पनि खान पाइन्छ भनेर मैले चाहिँ अलि धेरै नै लगाएको छु। यो फुलहरूलाई पनि अलिअलि पानी राखेको छु, किनकि एकछिन पनि बस्न मनै लाग्दैन के, कता भिडियो बनाऊँ, कतातिर के बनाऊँ, कसो गरौँ, गार्डनमा कुन चाहिँ बिरुवालाई कस्तो भइरहेको छ, कुन बिरुवा ह्याप्पी छ, कुन बिरुवा ह्याप्पी छैन भनेर चाहिँ मलाई चाहिँ अलिकति खुल्दुल खुल्दुल हुन्छ। अनि त्यही भएर मैले चाहिँ यसरी बनाउने गर्छु गाइज। अनि त्यसपछि भोलिपल्ट बिहानै गएर हेरेको त चिप्ली किराले पुर्लुङ पुर्लुङ खाएर गाइज हेर्नुहोस् त, मेरो यो फर्सी त कस्तो के बिच बिचमा काटेर सबै ठुन्काएछ गाइज। अनि यस्तो दुःख लाग्छ नि, बल्ल बल्ल भित्र लिएर गएर होइन, ल हेर्नुहोस् त, भित्र लिएर गएर बिरुवा ठुलो बनाएर ल्याएर बाहिर यसरी राखेपछि त हुनु नि, यो चिप्ले किराले चाहिँ असाध्यै दुःख दिने के। यो जिन्दगीमा मान्छेलाई चाहिँ जताबाट पनि पिरै पिरलाई हेर्नुहोस् त, यता पनि यसरी खाइदिएको रहेछ होइन। अनि मैले हिजो बेलुका चाहिँ खासमा चाहिँ आफूले नै अल्छी गर्दाखेरि नै यस्तो कुरो चाहिँ हुन जान्छ। जे कुरो नि घाटा, जे कुरो नि हुन्छ नि त्यो आफ्नै दिमाग नहुनेको चाहिँ हुने हो के। दिमाग चाहिन्थ्यो नि त होइन। हिजो बेलुका मैले यो हिजो बेलुका चाहिँ त्यो चिप्ले किराको औषधि चाहिँ मैले लगाए भएदेखि यो चिप्ले किरा यहाँ आउनै पाउँथेन। हेर्नुहोस् त, रियाल काटेर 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 मेरो बिरुवाहरू कहाँ कहाँ छ भन्दै काट्दै हिँडिरहेको थियो कि यसले। हेर्नुहोस् चिप्ले किरा कस्तो झ्याउ क्या। अनि मैले यसरी दाना हालेँ गाइज। हजुरहरूलाई थाहा छ कि थाहा छैन यस्तो दाना राख्नुपर्छ। अनि यसरी दाना छेउछेउमा राखेपछि चाहिँ अनि यो नजिक आउन पाउँदैन र काट्न पनि पाउँदैन। अनि त्यही भएर चाहिँ मैले यसरी फेरि दानाहरू राखेँ गाइज। हजुरहरूलाई पनि थाहा हुनसक्छ, कोही कोहीलाई थाहा नहुन पनि सक्छ। थाहा नहुनेहरूले चाहिँ हजुरहरूले यसरी चाहिँ यो दानाहरू चिप्ले किराबाट चाहिँ बचाउनको लागि यसरी यो वरिपरि यसरी हजुरहरूले राख्न सक्नुहुन्छ गाइज। किनकि एकछिनको अल्छीले गर्दा चाहिँ सबै बोट बिरुवाहरू चाहिँ यो चिप्ले किराले खाइदिन सक्छ। त्यही भएर अल्छी नगरिकन यसरी चिप्ले किराको दबाईहरू पनि यसरी लाउनुहोस् र चिप्ले किराहरू सबै यसरी टिपेर फालिदिनुहोस् र वरिपरि बिरुवाहरूको लक्ष्मण रेखा जस्तै आउन सक्दैन र आए पनि यसरी खाएर त्यही मरिहाल्छ। अनि त्यही भएर अल्छी नगरिकन, मैले जस्तै अल्छी नगरिकन हजुरहरूले पनि यसरी जाँगर झिकेर चाहिँ अनि यसरी सबै बोट बिरुवाहरूलाई चाहिँ युकेमा चाहिँ यो खतरा चिप्ले किराबाट चाहिँ बचाउन सकिन्छ गाइज। अनि मैले पनि यसरी एक दिनको अल्छीले गर्दाखेरि 4-5 वटा बोट बिरुवाहरू सबै काटेर चाहिँ सबै भुइँभरि बनायो। त्यही भएर चाहिँ अल्छी गर्नु हुँदैन भन्ने चाहिँ यहाँबाट चाहिँ थाहा भयो है, यो बोट बिरुवाबाट नै। अनि यसरी अहिले छपक्क भएर चाहिँ मैले यसरी राखिदिएँ र दिनदिनै पानी पर्छ नि, तब त्यो म्याल्ट पनि हुनसक्छ, पग्लिन्छ। त्यही भएर हेरविचार चाहिँ गरिरहनु पर्छ गाइज है। अनि अर्को कुरो यो लुँडे हेर्नुहोस् त गाइज, 5-6 वटा बोट थियो होइन, अलि सानो सानो थियो। अनि यसको त त्यो हाँगाबाट नि बुर्र सबै हाँगा पलाएर आएको छ होइन। अब यसलाई चाहिँ टुप्पो टुप्पो चिमाट्नुपर्छ कि, अब खाने तरिका पनि जान्नु पर्यो, किनभने त्यत्तिकै अब रोपेर मात्रै फल्छ भन्ने हुन्न नि त। अब यसरी यो बुढो बुढो पातहरू टिप्ने, अनि त्यसपछि मुन्टा टिप्ने, अनि मुन्टा टिपेपछि त्यो पातको बिच बिचबाट चाहिँ असाध्यै धेरै त्यो मुन्टाहरू पलाइरहेको छ नि होइन, हो हेर्नु भएको छ नि हजुरहरूले। हो त्यो मुन्टाहरू अब चाहिँ त्यो मुन्टै मुन्टा बढेर आउँछ भनेर अनि मैले चाहिँ यसरी फेरि बुढो बुढो पातहरू, बुढो मतलब बुढो त भएको होइन र यसलाई टिपेर खाइदिनुपर्छ भनेर चाहिँ मैले यसलाई चाहिँ यसरी कटिङ गरेको जस्तो चाहिँ चिमाटेर मैले यसलाई खाइदिन लागेको छु गाइज। अब के गर्नु, गाउँघरमा त मोला रासभरि, जुठेर्ना भरि, भित्री बारीभरि जताततै उम्रिन्थ्यो, यस्तो कसले खान्थ्यो र होइन। अब हामी पहिला नै खाएर बसिरहेका मान्छेहरू हौँ नि त, गाउँघरको यस्तो अर्ग्यानिक खाना खाएर बसिरहेको हुनाले चाहिँ हामीलाई चाहिँ यसको टेस्टको बारेमा धेरै कुराहरू थाहा हुन्छ। त्यही भएर मैले चाहिँ यसरी यसलाई चाहिँ यसरी चाहिँ मुन्टा मुन्टा निमाटेर तल तलको चाहिँ त्यो मुन्टाहरू छोडिदिनु पऱ्यो भनेर छोडेको छु गाइज। अनि यो पछि पनि कतिको मुन्टाहरू चाहिँ कति हलहल आउँदो रहेछ थाहा हुन्छ होइन, हजुरहरूलाई फेरि पनि देखाउने छु। अनि मलाई असाध्यै मिठो लाग्ने हो नि त, अनि हजुरहरूलाई पनि मिठो लाग्छ होला यो, थाहा छ मलाई है, खाइरहनेलाई थाहा हुन्छ। र मैले यसरी टिपेपछि चाहिँ त्यो तल तलको मुन्टा पनि देखिन गइरहेको छ र अलिकति बाक्लो हुन गइरहेको छ। पहिला सानो सानो थियो र अलिक पातलो देखिन्थ्यो भने अहिले चाहिँ अलिकति बाक्लो देखिन गइरहेको छ। अब यो चाहिँ सानो छ, यसलाई चाहिँ नचिमाटौँ भनेर छोडिदिएँ। अनि यस्ता यस्ता तरकारीहरू अनि यसरी गार्डनमा गएर हेर्ने होइन, पानी लाउने यस्तो गर्नुभयो भने अनि रमाइलो पनि लाग्छ। हेर्नुहोस् त, यति एक मुठी पनि भयो। अब म यसलाई यस्तो छिट्टो पकाएर खान्छु नि, मलाई असाध्यै मिठो लाग्छ। अब केही मिसाएर चाहिँ अनि खानु पर्ला गाइज। हेर्नुहोस् यस्तो भयो, कतै चाहिँ धेरै मुन्टाहरू आएको छ भने कतै अलि थोरै थोरै आएको छ। अनि यो सानोलाई छोडिदिएँ। र गाइज ल हेर्नुहोस् त, अनि यो पनि फेरि अब दुईवटा त्यो मुडुलो मुडुलो छ नि, त्यो नेपालबाट ल्याएको थिएँ, त्यसलाई चाहिँ के रोग लागेको छ नि, उगेको चिसोले डल्लो भएर पो बसेको छ। अनि यो मैले यो मुन्टा चिमाटेको चाहिँ यहीँको हो, अनि यो राम्रो भएको छ गाइज। अनि यसलाई मैले परक पुरुक बनाइहालेँ कि लगेर दिउरेमा एउटा सानो पटेटो काटेर आलु काटेर अनि यसलाई पराक पुरुक बनाएर खानालाई तयारी बनाइहालेँ, किनकि मलाई त चुप लाएर बस्नै मन लाग्दैन। अनि कतिखेर खाउँ भएर चाहिँ मैले दिउरेमा सबै कुरा हालेर चाहिँ यसरी चाहिँ पराकपुरुक बनाइहालेँ कि खानालाई हतार भयो नि त मलाई लुँडेको साग। अनि यस्तो यस्तो मिठो मिठो खानाहरू यसरी गार्डनिङहरू गरेर चाहिँ मेरो दिन बित्छ गाइज। हवस् त गाइज, फेरि पनि मेरो गार्डनमा चाहिँ कस्तो कस्तो के के भइरहेको छ सबै लिएर फेरि पनि छिट्टै आउने बाचा गर्दै त्यति बेलासम्मको लागि छुट्न चाहन्छु। बाई बाई अनि see you next video guys.